सिप भनेको के हो, यो बिचको अन्तर सम्बन्ध के के छ है, यस्ता कुराहरू तिमीले जेनरल याद गर। अनि अर्को कुरा भनेको तिमीले नेपालको इतिहास है, नेपालको इतिहासमा नेपालको गोपाल वंशदेखि लिएर राणाकालीन शासनसम्मको 104 वर्षको राणाकालीन शासन त्योसम्म पढ है। अनि अर्को भनेको नेपालको सङ्घीय प्रदेशका आयामहरू एकदम धेरै इम्पोर्टेन्ट छ। नेपालको प्रशासनिक प्रदेश जसलाई हामीले 7वटा भागमा विभाजन गरिएको छ भनेर रिसेन्टलीको क्लासेसमा डिस्कस गऱ्यौँ। र अर्को विपद व्यवस्थापन भनेको के हो, गरिबी भनेको के हो, बेरोजगारी भनेको के हो, गरिबीका प्रकारहरू के के हुन्छन्, बेरोजगारीका प्रकारहरू के के हुन् हैन, बसाइसराई भनेको के हो, बसाइसराईका प्रकारहरू के के हुन्, बसाइसराई हुनुका कारणहरू के के हुन्छन्, परिणामहरू के के हुन्छन्, यस्ता कुराहरू हेरौँ है। अनि अर्को जेनरली अर्को कुरालाई फोकस गर्नुपर्ने के कुरा भन्दाखेरि जस्तो तिमीले सहरीकरण भनेको के हो, सहरीकरणलाई न्यूनीकरण कसरी गर्न सकिन्छ है, यी जेनरल कुरा भयो। यिनीहरूलाई जहिले पनि मजाले प्रिपरेसन गर्नै पर्ने हुन्छ, अदरवाइज गाह्रो पर्न सक्ने चान्सेस चाहिँ हामीले भेट्छौँ। त्यही भएर सकेसम्म मजाले प्रिपरेसन गर्नु पर्यो त्यसमा चाहिँ है।
के?
अब हेर, यो एकाइ एकबाट सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणाबाट के के पढ्ने भन्दाखेरि सबैभन्दा सुरुमा यसको डेफिनेसन पढ, परिभाषा। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भनेको के हो, सामाजिक अध्ययन भन्नाले के बुझिन्छ हैन, र सामाजिक अध्ययन र जीवनोपयोगी सिप बीचको अन्तर सम्बन्ध के के हो, यति कुरा मात्रै पढौँ, अरू केही पनि पढ्न पर्दैन। र अर्को भनेको जीवनोपयोगी शिक्षा र जीवनोपयोगी सिप भनेको के के हो, अनि विश्व स्वास्थ्य सङ्गठनले जीवनोपयोगी सिपमा कतिवटा सिपहरू निर्धारण गरेको छ। हामीले 6-7वटा पढेको थियौँ, आत्मआलोचना होइन, त्यस पछाडि तपाईँको समस्या समाधान सिपहरू, बौद्धिक क्षमताका सिपहरू, यी यस्ता सिपहरू छन्, ती पढ्नु पर्यो। र स्वस्थ जीवनशैली भनेको के हो, यति पढौँ है। मैले के के भने, सामाजिक जीवनोपयोगी शिक्षा भनेको के हो, सामाजिक अध्ययन भन्नाले के बुझिन्छ एउटा, अर्को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको अन्तर सम्बन्ध के के हुन्छ, कसरी छुट्याउने, र जीवन है।
सर,
हजुर।
सामाजिक अध्ययन अनि त्यहाँपछि।
सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा भनेको के हो। म आजको तिमीलाई रेकर्डिङ भिडियो पनि पठाइदिन्छु ल, रेकर्डिङ भिडियो पनि हेर है आजको कुरा बुझ्यौ नि, म भिडियोज पनि पठाइदिन्छु, आजको रेकर्डिङ भिडियो पनि पठाइदिन्छु।
यस सर।
आज म जे जे भन्छु त्यो रेकर्डिङ भिडियो तिमीलाई प्रोभाइड गरिदिन्छु, त्यो भिडियो हेर फेरि एकचोटि, अनि मजाले कपीमा लेखेर पोइन्ट आउट गरेर पढ, हुन्छ नि। ल,
हस् सर।
यसबाट सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा भनेको के हो भनेर पढ, यसको महत्त्व किन छ, र जीवन उपयोगी सिपमा विश्व स्वास्थ्य सङ्गठनले के के सिपहरू चाहिँ निर्धारण गरिदिएको छ, त्यति मात्रै पढौँ। र जीवनशैली, स्वस्थ जीवनशैली भनेको कस्तो जीवनशैली हो, यति कुरा पढौँ, अरू केही पनि पढ्न पर्दैन। एकाइ एक सकियो, यहाँबाट 5 मार्क्सको क्वेसन फिक्स, एउटा एकाइ एकबाट 5 नम्बरको क्वेसन फिक्स नै सोध्छ है। अब एकाइ दुईमा जाउँ। जीवन उपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धानहरू। अब यसमा याद गरौँ, अनुसन्धान भनेको के हो, प्रस्तावको संरचना भन्नाले के बुझिन्छ, दुईटा कुरा पढौँ। अनुसन्धान भनेको के हो, प्रस्तावको संरचना कसरी तयार पारिन्छ, दुईटा क्वेसन भयो। अर्को भनेको चाहिँ अरूको लेख रचना प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, ठिक छ। अर्को भनेको सामाजिक समस्याहरूका विधिहरू चयन कसरी गर्न सकिन्छ हैन, छलफल विधि हो कि मूल्याङ्कन विधि हो कि है, परिणात्मक विधि हो कि नीतिगत विधिहरू हुन् कि, के के विधिहरू छन्, कुनै पनि सामाजिक समस्याहरू समाधान गर्नका लागि हामीले के कस्ता विधिहरूलाई अपनाउन सकिन्छ त भन्ने कुरा चाहिँ यो च्याप्टरबाट हामीले हेर्नै पर्ने हुन्छ है। जीवन उपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरू, यहाँबाट तपाईँलाई 13 मार्क्सको क्वेसन सोध्छ। यो 13 मार्क्सको क्वेसन आउनको लागि चाहिँ सबैभन्दा सुरुमा अनुसन्धान भनेको के हो, प्रस्तावको संरचना भन्नाले के बुझिन्छ, सामाजिक अध्ययन र सहसम्बन्ध बीचको भूमिका के के हुन्छ त भन्ने कुरा हेर्न पर्यो यसमा। अनि अर्को भनेको सामाजिक अध्ययनका लागि समस्या निर्माण र समस्याको समाधान विधि कसरी चयन गर्न सकिन्छ हैन, सामाजिक समस्या हामीले चयन गर्नका लागि कस्ता कस्ता विधिहरू प्रयोग गर्न सक्छौँ है। अर्को भनेको हामीले समाजमा भएका विभिन्न समस्याहरूलाई कसरी सङ्कलन गर्न सकिन्छ, जस्तो सूचनाबाट हैन, अब कसरी हामीले सूचनाहरूको विश्लेषण गर्न सकिन्छ, प्रस्तुतिकरण भनेको के हो, शाब्दिक प्रस्तुतिकरण भन्नाले के बुझिन्छ, सामाजिक समस्याहरूलाई मूल्याङ्कन गर्नका लागि, सामाजिक समस्याहरूको बारेमा जानकारी प्राप्त गर्नका लागि, तथ्याङ्कहरूको प्रशोधन गर्नका लागि माइक्रोसफ्ट र एमएस एक्सेलको प्रयोग कसरी गर्न सकिन्छ, यो कुरा पढ यहाँबाट है। अरू खासै केही पढ्न पर्दैन। शाब्दिक जानकारी भनेको के हो, त्यसै गरी तपाईँको चित्रात्मक प्रस्तुतिकरण भनेको के हो, सामाजिक तथ्याङ्क भन्नाले के के बुझिन्छ, सामाजिक तथ्याङ्क र सूचना भनेको के हो, सामाजिक तथ्याङ्कका विधिहरू के के हुन्, जस्तो हामीले प्राथमिक र द्वितीय भनेर पढेका छौँ है स्रोतहरूमा। यो एकदम धेरै इम्पोर्टेन्ट छ। यो च्याप्टरबाट तपाईँले 13 मार्क्सको क्वेसन फिक्स सोध्छ, त्यही भएर यहाँबाट पढ्नुपर्ने एउटा भनेको सामाजिक तथ्याङ्कका स्रोतहरू प्राथमिक र द्वितीय र विधिहरू हैन, जस्तो छलफल विधि, मूल्याङ्कन विधि, अवलोकन विधि, भ्रमण विधि, यी हामीले पढेका छौँ यिनीहरू। अनि अध्ययन प्रस्तावना भनेको के हो, एउटा अध्ययन प्रस्तावनाको नमुना बनाउनुहोस् भन्न सक्छ कहिलेकाहीँ, अध्ययन प्रस्तावनाको नमुना चाहिँ बनाउनु होला। यो पाठ 3 मा छ, एकचोटि हेऱ्यो भने क्लियर भइहाल्छ। अब यो च्याप्टरमा योभन्दा बढी केही पनि फोकस गर्नु पर्दैन, यति पढ्यो भने इनफ नै हुन्छ। कुरा बुझौँ है। एउटा अनुसन्धानको परिचय भनेको के हो, अनुसन्धान भनेको के हो र सामाजिक अध्ययनमा अनुसन्धानको किन भूमिका रहन्छ, अध्ययन प्रस्तावना भनेको के हो, अध्ययन प्रस्तावनाको नमुना कसरी गर्न सकिन्छ, सामाजिक सूचना भनेको के हो, सामाजिक समस्या भनेको के हो, कसरी समस्याहरूलाई समाधान गर्न सकिन्छ, समस्या समाधान गर्ने विधिहरू के के हुन्, सामाजिक तथ्याङ्कका स्रोतहरू कस्ता कस्ता छन्, सूचना सङ्कलन कसरी गर्न सकिन्छ, यी कुराहरू यहाँबाट हेर्ने। र हामीले तथ्याङ्क सङ्कलन गरिसकेपछि त्यसलाई सम्प्रेषण, त्यसलाई मूल्याङ्कन, त्यसको प्रस्तुतिकरण गर्नका लागि हामीले शाब्दिक, चित्रात्मक, एमएस वर्ड र एमएस स्केल यी चारवटा टुलहरूलाई प्रयोग गर्छौँ। यसको प्रयोग कसरी गर्न सकिन्छ यति कुरा मात्रै हेरौँ, अरू केही पनि हेर्न पर्दैन। अर्को इम्पोर्टेन्ट कुरा, तपाईँले कसैको पनि लेख रचना चोरी गर्यो भने कसरी आफ्नो लेख रचनालाई सुरक्षित पार्न सकिन्छ, अथवा अरूको लेख रचना हामीले प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू र अरूको लेख रचनालाई प्रयोग गरिसके पछाडि यदि कानुनी रूपमा सजायहरू के कस्ता हुन सक्छन्, जस्तो कपिराइट एक्ट 1965 छ है, 1965, ठिक छ, यहाँ हामीले चाहिँ बुझ्छौँ 1965, ठिक छ। यो कुराहरू हाम्रा नैतिक पक्षहरूको बारेमा पढौँ। अर्को जीवन उपयोगी सिपको रूपमा याद गर्नुहोस्, यहाँबाट पनि यो एकदम VVI chapter very much important. 5 नम्बरमा त 100% सोध्छ, 1 नम्बरमा पनि धेरैवटा क्वेसन सोध्छ। यहाँबाट 1 नम्बरमा पनि तपाईँलाई एउटा दुईवटा क्वेसन सोध्छ, 5 नम्बरमा एउटा 100%, अनि तपाईँलाई 8 नम्बरमा पनि सोध्न सक्छ यहाँबाट। जस्तो यसमा चाहिँ तपाईँले जीवन उपयोगी सिपको ऐतिहासिक पृष्ठभूमि, विश्व स्वास्थ्य सङ्गठन, अमेरिका होइन, त्यसै गरी तपाईँको चाहिँ युनाइटेड स्टेटले कसरी चाहिँ सम्मेलन गरेको थियो, सबैभन्दा सुरुमा कुन देशबाट चाहिँ यो जीवन उपयोगी सिपको रूपमा चाहिँ विकास भएर आयो, यी कुराहरू चाहिँ तपाईँले यहाँनिर हेरिदिनु पर्ने हुन्छ। अरू केही कुरा पनि पढ्नु परेन। सबैभन्दा पहिलो पाठमा चाहिँ जीवन उपयोगी सिपको ऐतिहासिक पृष्ठभूमि है, जीवन उपयोगी सिपको विकास र सुरुवात कहाँबाट भयो, पहिलोचोटि जीवन उपयोगी सिप भन्ने कसले प्रयोग गरे, यी कुरा चाहिँ यहाँबाट पढ्नुपर्ने हुन्छ है। अर्को भनेको समालोचनात्मक चिन्तन। यो समालोचनात्मक चिन्तनमा तपाईँले पढ्नुपर्ने समालोचनात्मक चिन्तन भनेको के हो, समालोचनात्मक चिन्तन किन आवश्यक छ, समालोचनात्मक चिन्तनका प्रक्रियाहरू के के हुन्, यी कुरा पढौँ है। समालोचनात्मक चिन्तन भनेको सम भनेको सबैलाई, आलोचना भनेको मूल्याङ्कन गर्ने, सबैलाई हेरेर मूल्याङ्कन गर्ने, अरूको भावना बुझ्न सक्नेलाई हामीले समालोचनात्मक चिन्तन भनेर पढेको थियौँ। अर्को सृजनात्मक चिन्तन, समानुभूति, आत्मबोध, संवेग व्यवस्थापन यसमै पर्छ। सृजनात्मक भनेको नयाँ कुराहरूको विकास गर्ने। हाम्रो जीवनमा कुनै पनि विद्यार्थीले विद्यालयमा पठन पाठन गरिरहँदाखेरि उसले आफ्नो जीवनमा दैनिकी कार्यमा कसरी आफूलाई सृजनात्मक रूपमा चाहिँ प्रस्तुत गर्न सक्छ, यस्तो प्रकृतिको तपाईँलाई क्रिएटिभ अथवा आउट अफ सिलेबसको क्वेसनहरू पनि सोधिदिन सक्छ। त्यही भएर प्रिपेयर गर्दै जाँदाखेरि सृजनात्मक चिन्तनमा चाहिँ सृजनात्मक चिन्तन भनेको के हो, सृजनात्मक चिन्तन कसरी प्रयोग गर्न सकिन्छ र सृजनात्मक चिन्तनले व्यक्तिमा कस्तो कस्तो प्रकृतिको परिवर्तनहरू लिएर आउँछ, यी कुराहरू चाहिँ तपाईँले यहाँनिर पढ्न पर्छ। अरू खासै नयाँ कुरा केही पनि छैन। अर्को समानुभूति भन्छ। समानुभूति भनेको सम भनेको समान, अनुभूति भनेको अनुभव गर्नु। कोही मान्छे दुःख छ, कोही मान्छे हाँसिरहेको छ, कोही मान्छे रोइरहेको छ भने आफूलाई पनि त्यो ठाउँमा राखेर हेर्नु, ठिक छ। अरूको दुःखमा, अरूको हाँसोमा, अरूको खुसीमा आफू पनि रमाउनु, उसको दुःखमा आफू पनि दुखी हुनु भनेको के हो? समानुभूति। सम प्लस अनुभूति भनेको सबैलाई समेटेर अनुभूति दिने है, सबैलाई समेटेर आफूले पनि फिल गर्ने, त्यस्तैलाई हामीले समानुभूति भन्छौँ। समानुभूतिले मान्छेको जीवनमा पार्ने असरहरू, समानुभूतिका प्रक्रियाहरू, यी कुराहरू पढौँ। आत्मबोध भनेको आफूमा भएका कमी कमजोरीहरूलाई के गर्ने, मूल्याङ्कन गर्ने र यी कुराहरूलाई कसरी समाधान गर्न सकिन्छ भनेर अगाडि बढ्नेलाई आत्मबोध भनिन्छ। आत्मबोध किन आवश्यक छ यो कुरा पढौँ। संवेग व्यवस्थापन, संवेग व्यवस्थापन भनेको आफ्नो भावनालाई कन्ट्रोल गर्न सक्ने क्षमता। तपाईँको भावनालाई कसरी कन्ट्रोल गर्ने त, होइन? तपाईँले विभिन्न कुराहरू सिकिरहनु भएको छ, विभिन्न कुराहरू देखिरहनु भएको छ, विभिन्न कुराहरू फिल गरिरहनु भएको छ, अनुभव गरिरहनु भएको छ, होइन? र यो संवेग व्यवस्थापनमा चाहिँ तपाईँले संवेग व्यवस्थापन भनेको के हो, संवेग व्यवस्थापन किन आवश्यक छ त भनेर पढौँ। र अर्को भनेको किशोर किशोरी अवस्थामा संवेग व्यवस्थापन कसरी गर्न सकिन्छ, एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन है। तपाईँ एउटा मानौ किशोर किशोरी, विश्व स्वास्थ्य सङ्गठनले किशोर किशोरी भनेर 10 देखि 19 वर्ष उमेर समूहका व्यक्तिहरूलाई किशोर किशोरीमा वर्गीकरण गरेको छ। अब ती उमेर समूहका व्यक्तिहरूले कसरी आफ्नो व्यवस्थापन, आफ्नो संवेगलाई, आफ्नो भावनालाई व्यवस्थापन गर्न सक्छन्? किनभने त्यो उमेर समूह भनेको जता लाने बाटो हो त्यतै जान खोज्छन्, होइन? कसैले यता जाऊँ न भनौँ भने त्यतै जाने, कसैले यस्तो गरौँ न भनौँ भने त्यस्तै गर्ने। उनीहरूको के हुन्छ भन्दा एकदम धेरै मोड स्विङ भइरहेको प्रकृति हुन्छ त्यति बेला, त्यो समय त्यो अनुकूल त्यस्तै हो, होइन? अब त्यो बेलामा कसरी संवेगलाई व्यवस्थापन गर्ने त, भावनालाई कसरी व्यवस्थापन गर्ने, यी कुराहरू पनि सोधिन सक्छ अलिकति क्रिएटिभ वेबाट। हो, यो कुरालाई पनि याद राखौँ र पढौँ। एकाइ 4बाट समाजको विकास र दर्शन याद गरौँ। यसमा तपाईँले पढ्नुपर्ने भनेको एउटा पाश्चात्य चिन्तन र पूर्वीय चिन्तन। पाश्चात्य चिन्तन र पूर्वीय चिन्तन त यहाँ पनि पढिहाल्नुहुन्छ, होइन? एकाइ 2मै जाँदाखेरि तपाईँले जीवन उपयोगी सिपका रूपमा डिजिटल सिपहरूमै अगाडि नै पढिसक्नुहुन्छ। त्यही पनि जब तपाईँले यहाँ पढिसक्नुभयो पाश्चात्य चिन्तन र है, पाश्चात्य चिन्तन र पूर्वीय चिन्तन पढिसके पछाडि पनि यहाँ पनि पढ्नुपर्छ। यसमा चाहिँ तपाईँले जीवनको दर्शन भनेको के हो, जीवन दर्शन भनेर हामीले विभिन्न जीवन दर्शनहरू पढेको छौँ, ग्रिक दर्शन, ग्रिक फिलोसफीहरू, होइन? त्यसै गरी यी दर्शनहरू, जीवन दर्शन, सामाजिक मूल्य मान्यताहरू, दर्शन भनेको कुनै पनि विषयवस्तुलाई, कुनै पनि समस्यालाई गहिराइमा पुगेर हेर्ने काम, त्यसलाई अनुसन्धान गर्ने काम, त्यसको बारेमा मूल्याङ्कन गर्ने काम भनेको दर्शन हो, होइन? अब यसमा तपाईँले विश्वको वर्तमान अवस्था कस्तो छ, होइन? त्यस पछाडि नेपालको विविधता कस्तो छ भन्ने कुरा हामी हेर्छौँ। र अर्को भनेको हाम्रो नेपाल सामाजिक रूपमा, सांस्कृतिक रूपमा अनि भाषिक रूपमा के छ भन्दा अरूभन्दा भिन्न प्रकृतिको छ। र यो र सामाजिक सम्बन्धहरूको सद्भाव कसरी साटासाट गर्छ भन्ने कुरा पनि यहाँबाट पढ्नु पर्यो। यहाँबाट 5 नम्बरको क्वेसन त फिक्स नै हो, 5 मार्क्सको क्वेसन त फिक्स नै हो। 1 नम्बरमा पनि क्वेसनहरू सोधिरहेको हुन्छ यो च्याप्टरबाट, एउटा त फिक्स नै सोध्छ 1 नम्बरमा, तर कहिलेकाहीँ दुईटा पनि हालिदिन सक्ने चान्सेस चाहिँ छ। त्यही भएर पढौँ यसलाई। कस्तो सोध्छ भन्दा दर्शन भनेको के हो भनेर सोधिदिन सक्छ, होइन? जीवन दर्शन र सामाजिक मूल्यता बीचमा के भिन्नता छ लेख्नुहोस् भन्न सक्छ। दैनिक जीवनमा दर्शनको उपयोगिता किन छ भनेर लेख्न सक्छ, है। यस्ता कुराहरू तपाईँलाई दिन सक्छ। अर्को भनेको सामाजिकीकरण र रूपान्तरण, याद गर्नुहोस्। सामाजिकीकरण भनेको के हो भन्दाखेरि समुदायमा आएको परिवर्तनले सामाजिक रूपान्तरणमा कस्तो परिवर्तन लिएर आउन सक्छ भन्ने कुरा चाहिँ यहाँनिर पर्छ। र अर्को भनेको दर्शनको उपयोगिताहरू, जस्तो हाम्रो ग्रिक दर्शन, होइन? अब हामीले विभिन्न दर्शन शास्त्रीहरू, विभिन्न दर्शनहरू पढेको छौँ, भारतवर्षी दर्शनहरू, चिनियाली दर्शन, कोरियाली दर्शन, होइन? यस्ता दर्शनहरू पढेको छौँ। र मेन गरी पाश्चात्य चिन्तन र पूर्वीय चिन्तन याद गर्नुहोस् है, पाश्चात्य चिन्तन र पूर्वीय चिन्तन। पाश्चात्य चिन्तन भनेको के हो, पूर्वीय चिन्तन भनेको के हो, पाश्चात्य चिन्तन अथवा पूर्वीय चिन्तनलाई आफ्नो जीवनमा कसरी लागू गर्नुभएको छ, यो कुरा सोध्न सक्छ। 5 नम्बरको लागि इम्पोर्टेन्ट छ। योलाई च्याप्टर 4बाट यतिभन्दा धेरै केही पनि पढ्न पर्दैन। अनि अर्को च्याप्टर 5मा भूगोल र सामाजिक जीवन, यो हामीले पढि नै सकेको छौँ। नेपालको प्रशासनिक प्रदेशको बारेमा हेर्छौँ हामी। नेपाललाई सङ्घीय रूपमा हेरिसके पछाडि 3 भागमा विभाजन गरिएको छ, एउटा सङ्घ, प्रदेश र स्थानीय। स्थानीय 753वटा छन्, प्रदेश 7वटा छन्, सङ्घ एउटा छ। र नेपाललाई चाहिँ जब तपाईँले 77 जिल्ला 14 अञ्चल, होइन, त्यस पछाडि 753वटा तहमा विभाजन गरियो। त्यस पछाडि जुन नेपालको संविधान 2072 असोज 3 गते जारी भइसके पछाडि नेपालको सरकारको गठन प्रक्रिया कसरी हुन्छ, होइन, र यसमा आन्तरिक आयामहरू के के छन् त भनेको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक, होइन, यी आयामहरू हुन् नि त हामीले पढेका, यिनीहरू बिचको सम्बन्धहरू हेर्नुपर्ने हुन्छ हामीले। र अर्को हरेक प्रदेशको, प्रदेश नम्बर 1 को आर्थिक अवस्था, प्रदेश नम्बर 2 को आर्थिक अवस्था, प्रदेश नम्बर 1 को जनसङ्ख्यिक अवस्था, प्रदेश नम्बर 1 को सांस्कृतिक अवस्था, प्रदेश नम्बर 1 मा के उत्पादन हुन्छ, प्रदेश नम्बर 2 मा बढी उत्पादन हुने के, प्रदेश नम्बर 3 को मुख्य धार्मिक स्थलहरू कुन कुन, प्रदेश नम्बर 1 को चाहिँ मुख्य बालीनालीको रूपमा के प्रयोग गरिन्छ, यस्ता कुराहरू सोधिदिन सक्छ। जस्तो मानौ तपाईँलाई भन्यो के अरे वीरगञ्ज कारखाना कहाँ पर्छ भनेर सोध्यो, वीरगञ्ज कारखाना कुन प्रदेशमा पर्छ भनिदियो है, अथवा भनौँ वीरगञ्ज कारखाना कुन प्रदेशमा पर्छ, भनेर सोधियो भने तपाईँहरूले याद गरिहाल्नु पर्यो, वीरगञ्ज भनेको त कहाँ पर्छ? वीरगञ्ज भनेको त 2 नम्बर प्रदेश होइन, हो यो 2 नम्बर प्रदेशमा पर्छ भनिदिन्छौँ हामी, सकिहाल्यो। हो यसरी तपाईँलाई कहिलेकाहीँ सोधिदिन सक्छ। यी कुराहरूलाई चाहिँ हामीले हेर्नु पर्यो। विराटनगर जुट मिल कुन प्रदेशमा पर्छ भनिदियो अरे, अब कुन प्रदेशमा पर्यो? विराटनगर भनेको त 1 नम्बर प्रदेशमा पर्यो भनेपछि पक्कै पनि 1 नम्बर प्रदेशमा पर्यो। अथवा भनौँ कहिलेकाहीँ 1 नम्बरमा चाहिँ प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला पर्छन् भनिदियो, प्रदेश नम्बर 1 को मुख्य बाली नाली कुन हो भनेर सोधिदियो होइन। गहुँ, कोदो, फापर यिनीहरू भनेका के हुन्? प्रदेश नम्बर 1 का मुख्य बाली नाली हुन्। इभन धान पनि हो, तर त्यति मात्रामा होइन। जब प्रदेश नम्बर 2 मा जति धान उत्पादन हुन्छ प्रदेश नम्बर 1 मा त्यति हुँदैन, तर प्रदेश नम्बर 2 लाई चाहिँ हामीले धान उखुको लागि चाहिँ प्रसिद्ध मान्छौँ। जे भए पनि प्रदेश नम्बर 1 मा पनि धान, गहुँ, त्यस पछाडि मकै, कोदो, फापर चाहिँ के हो भन्दा यहाँको मुख्य नालीबाली हो। मुख्य रूपमा चाहिँ हामीले उत्पादन गर्ने पेसाहरू, पेसागत रूपमा, व्यावसायिक रूपमा होइन, कृषकहरूले उत्पादन गर्ने गर्छन् भनेर भन्न सक्छौँ। अब यसमा नेपालका 7वटा प्रदेशले डिफ्रेन्ट डिफ्रेन्ट प्रोभिन्सले है, 7वटा प्रदेशको जनसङ्ख्याको अवस्था है, महिलाको सङ्ख्या कति छ, पुरुषको सङ्ख्या कति छ याद गर्नु पर्दैन, कस्तो छ जनसङ्ख्याको अवस्था, सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश कुन, थोरै भएको कुन, अनि क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो प्रदेश कुन, सानो प्रदेश कुन, जनसङ्ख्याको हिसाबले कुन, यो कुरा हेरौँ है। सांस्कृतिक अनि त्यस पछाडि तपाईँको चाहिँ राजनैतिक अवस्था कस्तो छ, यी कुराहरू। अर्को भनेको प्राकृतिक प्रकोप, ठिक छ। प्राकृतिक प्रकोप भनेको बाजा बजाएर आउँदैन, यो जुनसुकै बेला पनि आउन सक्छ है। प्रकोप बाजा बजाएर आउँदैन, यसलाई के गर्नुहोस्, एक्सप्लेन गर्नुहोस्, यसलाई उदाहरणका साथ व्याख्या गर्नुहोस् भनिदिन्छ। त्यति बेला तपाईँले याद गर्नु पर्यो, त्यति बेला आफैले तपाईँले बुझ्नु पर्यो, जान्नु पर्यो र जानकारीहरू लिन पर्यो। त्यति बेला विपदका प्रकारहरू, विपदका चरणहरू होइन, प्राकृतिक विपद, मानव निर्मित विपद हामीले पढेको छौँ। विपदका प्रकार, विपद व्यवस्थापन, विपदका परिणाम र विपदका चरण। हामीले के के चरण पढेका छौँ? पूर्व तयारी, त्यस पछाडि अर्को विपदको अवस्थाको र विपद पश्चातको तयारी। हामीले 3टा चरण पढेको छौँ। यो एकदम इम्पोर्टेन्ट छ, याद गर्ने। विपदबाट तपाईँहरूलाई 5 नम्बरको क्वेसन हालिदिन सक्छ। र प्रदेशबाट, प्रदेश नम्बर 1बाट प्रदेश नम्बर 1 अथवा 3 को सामाजिक र आर्थिक अवस्था कस्तो छ व्याख्या गर्नुहोस् भनेर सोध्न सक्छ। दुईटा प्रदेश बीचको के गर्न सक्छ तपाईँलाई व्याख्या गर्नको लागि दिन सक्छ। त्यति बेला आफैले थाहा पाउनु पर्यो, प्रदेश नम्बर 1 मा यस्तो यस्तो छ, प्रदेश नम्बर 2 मा यस्तो छ, प्रदेश नम्बर 1 मा यस्ता प्रकृतिका जात जातिहरूको सङ्ख्या धेरै छ, प्रदेश नम्बर 2 मा यस्तो छ। आफैले थाहा पाएर के गर्नु पर्यो, व्याख्या गर्नु पर्यो। धेरै गाह्रो छैन, एकचोटि फेरि भिडियोजहरू हेरौँ अथवा एकचोटि फेरि पढौँ त्यसलाई मजाले राम्रोसँग, गाह्रो केही पनि छैन। यो भूगोल भन्ने च्याप्टरबाट चाहिँ तपाईँहरूलाई यसरी सोध्छ। र अर्को भनेको 1 नम्बरमा सोध्न सक्ने जीपीएस को फुल फर्म सोध्न सक्छ, याद गर्नुहोस् है, जीपीएस को फुल फर्म सोध्न सक्छ। जीपीएस भनेको ग्लोबल पोजिसनिङ सिस्टम। र भूसूचना भनेको के हो, भूसूचनाको प्रयोग कसरी गरिन्छ, किन गरिन्छ, याद गर्नुहोस्। 1 नम्बरमा सोध्न सक्ने यो च्याप्टरहरूबाट हो। अब यति गरिसकेपछि नेपालको इतिहास, नेपालको इतिहासबाट 7 मार्क्सको क्वेसन फिक्स हो, याद गर्नुहोला। नेपालको इतिहासबाट 7 मार्क्सको क्वेसन फिक्स हो। यसमा पृथ्वीनारायण शाहले गरेका नेपालका लागि गरेका योगदानहरू अथवा भनौँ नेपाल भन्ने नाम कसरी रहन गयो, नेपाल सम्बत कहिलेदेखि सुरु भयो होइन, नेपालको मध्यकालीन राजनीतिक अवस्था कस्तो थियो, नेपालमा चाहिँ लिच्छवी काललाई किन स्वर्णयुगको काल भनियो, यस्ता क्वेसन एकदम धेरै सोधेको छ लास्ट इयरमा पनि, अहिले पनि यस्तै क्वेसन सोध्छ, त्यही भएर मजाले पढौँ। जस्तो नेपालको प्राचीन इतिहासमा चाहिँ नेपालको नाम कसरी रहन गयो भन्ने कुरा छ होइन। जस्तो तपाईँको लिच्छवी वंशले छुट्टै भन्छ, गोपाल वंशले छुट्टै भन्छ, किराँत वंशले छुट्टै भन्छ, अनि त्यसै गरी तपाईँको महिषपाल वंशले छुट्टै भन्छ होइन। त्यसै गरी लिच्छवी काल भन्छ। लिच्छवी काल भनेको स्वर्णयुगको काल, लिच्छवी काल भनेको अंशुवर्मा, मानदेव राजाहरू भएको काल। जति बेला चाहिँ के भयो भन्दाखेरि लिच्छवी समय सुरु, जब नेपाल सम्बत सुरु भयो तब लिच्छवी कालहरू पनि सुरुवात भयो भन्छ होइन। जब तपाईँको नेपालमा लिच्छवी कालदेखि नै एउटा मोडर्नाइजेसन आयो, आधुनिकीकरण आयो, नेपालले चाहिँ स्वर्णयुगको रूपमा आर्थिक रूपमा सामाजिक रूपमा के गर्न सक्यो भन्दाखेरि चाहिँ फड्को मार्न सक्यो, अगाडि बढ्न सक्यो भन्ने कुराहरू चाहिँ यहाँनिर देखाउन खोजिएको छ है। अर्को मध्यकालीन राजनैतिक अवस्था भन्छ। मध्यकालीन राजनैतिक अवस्था भनेको शाहवंशीय अवस्थाहरू, जस्तो 22 र 24 राज्यहरू, विभिन्न राजाहरू बिचमा भएका तपाईँको राजनैतिक अस्थिरताहरू हैन, यी कुराहरूलाई चाहिँ देखाउन खोजिएको छ। र पाठ 4 मा आर्थिक, सामाजिक र सांस्कृतिक अवस्था भनेको छ। आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था भनेको मध्यकालीन अवस्था भनेको लिच्छवीदेखि शाहवंशसम्म है, जबसम्म नेपाल एकीकरणको सुरुवात भएको थिएन त्यति बेला मध्यकालीन भनियो। र अर्को भनेको मध्यकालमा ससाना राज्यको उदय र अवशासन भन्छ। यो भनेको 22 र 24 राज्यहरू, है। गण्डकी र कर्णाली प्रदेशका 2200 र 2400 राज्यहरूको बारेमा कुराकानी गरेको छ। यी कुराहरू पढ्नु पर्यो पाठ 5बाट। पाठ 6मा आधुनिक काल भन्छ, जसलाई चाहिँ पृथ्वीनारायण शाहले नेपाल एकीकरणको क्याम्पेन सुरु गरेका थिए 1779बाट, होइन। यो कुरालाई देखाउन खोजिएको छ। एकीकरण पछिका राज्य सत्ताहरू, राज्यलक्ष्मी, बहादुर शाह, भीमसेन थापा प्रधानमन्त्री भएका, होइन, जङ्गबहादुर राणा प्रधानमन्त्री भएका, यस्ता कुराहरू चाहिँ के छन् भन्दाखेरि पावर सक्सेसनका कुराहरू, पावर डिस्प्युटका कुराहरू यहाँनिर देखाउन खोजिएको छ। र आधुनिक कालको अर्थतन्त्र, कानुन, संस्कृति र कला शैली भन्छ, होइन। अब भनौँ किन त्यति बेला है जङ्गबहादुरको पालामा अथवा भनौँ तपाईँको चाहिँ जङ्गबहादुर राणाको पालामा विद्यालयहरूमा किन जनताका छोराछोरी पढ्न पाउँदैन थिए, यस्ता क्वेसनहरू पनि सोध्न सक्छ, होइन। अथवा भनौँ राणाकालीन अवस्थामा कानुनी अवस्था कस्तो थियो भन्ने सोध्न सक्छ, राणाकालीन अवस्थामा राजनैतिक अवस्था कस्तो थियो भनेर सोध्न सक्छ, है। यस्ता क्वेसनहरू सोध्न सक्छ। यसको बारेमा पनि आफैले अलिकति एनालाइज गरौँ। पाठ 7बाट सामाजिक पहिचान र विविधता भन्छ। यहाँबाट तपाईँहरूलाई 5 नम्बरको क्वेसन त फिक्स नै हो र 1 नम्बरमा पनि क्वेसन सोध्छ, भनेपछि 6 नम्बरको क्वेसन यहाँबाट फिक्स। वर्ग र सामाजिक रूपान्तरण, सामाजिक रूपान्तरण भनेको के हो, वर्ग भन्नाले के बुझिन्छ, लैङ्गिक समावेशिता किन चाहिन्छ, अथवा भनौँ तपाईँको विद्यालयमा एउटा अपाङ्ग व्यक्ति छ, उसलाई कसरी सहयोग गर्न सक्नुहुन्छ, यस्ता प्रकृतिका क्वेसन्सहरू चाहिँ यहाँबाट सोध्छ। यसमा लैङ्गिक सवालहरू, लैङ्गिक समावेशिता, लैङ्गिक समावेशिता भनेको सबै वर्ण, लिङ्ग, भाषा, जात, जाति, धर्म इत्यादिका व्यक्तिहरूलाई के गर्ने, एउटै ठाउँमा राखेर उनीहरूलाई समावेशिताका साथ काम गराउनु भनेकै लैङ्गिक समावेशिता हो भन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले छुट्टै सेवा सुविधा प्रदान गरेको छ, ती अनुसारले के गर्नु पर्यो, आफूले पनि पहल गर्नु पर्यो भन्ने छ। धार्मिक र क्षेत्रीय पहिचान भन्छ। नेपाललाई धर्म अनुसार अब नेपालले अहिले हिन्दू धर्मको बाहुल्यता भएको राज्य भए तापनि अरू पनि धर्महरू छन्, तिनीहरूको बारेमा पढ्नु पर्यो। समतामूलक समाज र सामाजिक रूपान्तरण भन्छ। समतामूलक समाज भनेको सबैलाई समान रूपले व्यवहार गर्ने र उपलब्ध भएका स्रोत र साधनहरूको बाँडफाँड गर्ने समाज नै समतामूलक समाज हो भन्छ। इक्वल्ली आफूसँग भएका रिसोर्सेसहरूलाई डिस्ट्रिब्युट गर्ने, है, यी कुराहरू चाहिँ यहाँनिर छन्। अर्को नेपालको संविधान भन्छ। नेपाल सरकारको गठन प्रक्रिया 165 र 110 जना। 165 भनेको चाहिँ तपाईँको प्रदेश सरकारबाट आउँछन्, हरेक प्रदेशबाट, होइन। यो के हुन्छ भन्दा प्रत्यक्ष निर्वाचित भएर 165 जना आउँछन् भने 110 जना चाहिँ हरेक प्रदेशबाट 8-8 जना गरेर 56 जना, होइन। अनि त्यस पछाडि 3 जना चाहिँ तपाईँको राष्ट्रपतिको रिकमेन्डेसनमा, राष्ट्रपतिले रिकमेन्डेसनमा नियुक्ति गर्ने गर्छ। त्यसरी गरेर चाहिँ तपाईँको के छ भन्दाखेरि नेपालमा 275वटा हाउस अफ रिप्रेजेन्टेटिभ प्रतिनिधि सभाको गठन हुन्छ। 275वटा हाउस अफ रिप्रेजेन्टेटिभ भएर चाहिँ नेपालको सरकारको गठनको प्रक्रिया हुन्छ भन्ने छ। यही कुरालाई यहाँनिर पढिदिनु होला। र सरकारको काम के हो, होइन, राज्यका भएका जनताहरूलाई कसरी सेवा सुविधा दिने, नागरिकको कर्तव्य कसरी हो, नागरिक सूचना, नागरिक हक भनेको के हो, सूचनाको हक के के हो, होइन, समाचार र जवाबदेहिता के के हो, यस्ता कुराहरू सोध्छ। तपाईँले यहाँबाट, तपाईँ नेपालको नागरिक भइसके पछाडि यहाँबाट तपाईँले चाहिँ कस्तो प्रकृतिको सोध्छ भन्दाखेरि तपाईँ नेपालमा बसेर नेपालको नागरिक भइसके पछाडि नेपालको नागरिकले पालना गर्नुपर्ने मुख्य प्रकृतिका भूमिकाहरू के के हुन्, यस्ता प्रकृतिका सोध्न सक्ने चान्सेसहरू धेरै छ, हैन। अब पाठ 9 मा सहरीकरण र बसाइसराई भन्छ। यो च्याप्टरबाट 7 नम्बरको अथवा 13 नम्बरको, याद गर्नुहोस् है, 7 नम्बरको अथवा 13 नम्बरको यो च्याप्टरबाट लङ क्वेसन्समा एउटा क्वेसन फिक्स हुन्छ 8 नम्बरमा, याद गर्नु होला। यो च्याप्टर एकदम इम्पोर्टेन्ट छ। यसमा सहरीकरण भनेको सहरमा अथवा घरहरूको संख्या अत्याधिक रूपमा वृद्धि हुनु, हैन, पारिवारिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा र राजनैतिक रूपमा के हुनु, वृद्धि हुनु भनेको सहरीकरण हो। सहरीकरणको अवधारणा, सहरीकरणको के हो भन्दाखेरि चाहिँ हामीले के गर्छौँ, सहरीकरणको अवधारणा, नेपालमा सहरीकरण कस्तो कस्तो प्रकृतिको छ, गाउँ र सहरको सम्बन्ध, हैन, गाउँमा मान्छेहरू किन बस्छन् र सहरमा मान्छेहरू किन बस्न रुचाउँछन्, त्यसको भिन्नता लेख्नुहोस्। तपाईँ एउटा कुनै ठाउँको अथवा गाउँको मेयर हुनुभयो अथवा वडाध्यक्ष हुनुभयो भने बसाइसराई रोक्नको लागि कस्ता पहलहरू गर्न सक्नुहुन्छ, यस्तो पनि 8 नम्बरमा सोध्छ क्वेसन, याद गर्नुहोला। र नेपालमा बसाइसराईका प्रकारहरू, बसाइसराईका परिणामहरू, सहरीकरणका परिणामहरू, बसाइसराईलाई अन्त्य गर्नका लागि गरिने उपायहरू, है, यी कुराहरू एकदम धेरै इम्पोर्टेन्ट छ। यी कुराहरूलाई मजाले हेरिदिनु होला। अब त्यस पछाडि हामी जान्छौँ नेपालको अर्थतन्त्र र विकास। यसमा वैदेशिक व्यापारहरू, अर्को बिस्मिटिक भन्ने छ है, BISMTIC, यसको फुल फर्म सोध्न सक्छ, Bay of Bengal Institute for Regional Cooperation भन्नेवाला है, ठिक छ।
यो तपाईलाई सोध्न सक्छ। अनि नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो छ, नेपालको व्यापार घाटा भनेको के हो, बचत व्यापार भनेको के हो, नेपालको वैदेशिक नीति कस्तो छ हैन, चीन र भारतसँग नेपालको वैदेशिक नीति कस्तो छ, नेपालको आर्थिक वृद्धि र मानव संसाधनको कसरी प्रयोग गरेको छ है, नेपालमा गरिबी चक्र भनेको कस्तो हो, नेपालमा कति प्रतिशत मान्छेहरू चाहिँ गरिबीको रेखामुनि रहेका छन्, यस्ता क्वेसनहरू चाहिँ नेपालको अर्थतन्त्र र विकासबाट सोध्छ। योबाट 5 नम्बर प्लस 1 नम्बर 6 नम्बरको क्वेसन त फिक्स नै हो, त्योभन्दा बढी पनि सोध्न सक्छ। अर्को लास्टमा शिक्षा र सामाजिक विकास, यहाँबाट 8 नम्बरको क्वेसन सोध्न सक्ने चान्सेस धेरै छ। शिक्षा र सामाजिक विकास भनेको शिक्षा र सामाजिक विकास अथवा मानव संसाधनको रूपमा परिचयहरू दिने यसमा चाहिँ, र शिक्षामा पहुँच समावेशिता कसरी गर्ने भन्ने कुराहरू, शिक्षाले सामाजिक र सांस्कृतिक विकास ल्याउने परिवर्तनहरू, अनि शिक्षामा समुदायको सहभागिताहरू हैन, र अर्को शिक्षा र रोजगार, शिक्षा र रोजगारको बीचमा भिन्नता के छ, शिक्षामा सहभागिता किन हुनुपर्छ भन्दा हरेक व्यक्तिहरू आर्थिक रूपले राजनैतिक रूपले प्रभावित भएका छन् भने ती समुन्नत बनाउनका लागि जो व्यक्तिहरू पीडित छन्, जो व्यक्तिहरू शोषित छन्, हिंसित छन्, दबिएका छन्, उनीहरूलाई सबै रूपमा मार्जिनलाइज ग्रुपमा के गर्ने भन्दा सीमान्तकृतदेखि लिएर सम्पूर्ण ग्रुपहरूलाई है, सीमान्तकृतदेखि लिएर सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ शिक्षामा पहुँच पुर्याउनुपर्छ, शिक्षामा सबैलाई सबलीकरण गर्नुपर्छ र सबैलाई समान रूपले अधिकारहरू दिनुपर्छ भन्ने कुराको बारेमा चाहिँ यहाँ देखाउन खोजिएको छ। अरू खासै कुरो यहाँबाट केही पनि सोध्दैन। 5 नम्बरमा एउटा क्वेसन फिक्स सोध्छ। र अर्को भनेको तपाईहरुलाई शिक्षा र सामाजिक विकासको अवधारणा, शिक्षा र सामाजिक विकासको अन्तर्सम्बन्ध, मानव विकास संसाधन भनेको के हो, मानव विकास संसाधनले शिक्षामा कसरी विकास गर्न सक्छ भन्ने कुरा चाहिँ यी च्याप्टरहरूबाट सोध्छ। र यति च्याप्टरलाई यसरी समराइज गरेर पढ्नुभयो भने I'm sure तपाईँले यो सामाजिकमा ए प्लस मात्र होइन राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। ए प्लस त ल्याउनुहुन्छ, टिचरले पनि ओहो राम्रोसँग चाहिँ पढेको रहेछ है, यति चाहिँ भएदेखि राम्रो मार्क्स ल्याएको छ यतिको होइन। तपाईँले यति कुरालाई पढ्नुभयो र यति कुरालाई फोकस गर्नुभयो भने ए र ए प्लस फिक्स आउँछ, केही पनि टेन्सन गर्नु पर्दैन। सामाजिकमा पास हुने एउटै मात्रै महामन्त्र हो, कुनै पनि क्वेसनलाई नछोड्ने। किन? जे आउँछ लेख्नुहोस्, एन्सर मिल्छ। नामै सामाजिक, समाजको बारेमा लेख्ने, सामाजिक भावनाको बारेमा लेख्ने, मेलमिलापको बारेमा लेख्ने, जे आउँछ लेख्ने, कि जस्तो आउँछ लेख्ने, जे आउँछ लेखेर आउने, एन्सर फिक्स मिल्छ र तिमीले जस्तो सोचेको छौ त्यस्तो रिजल्ट पनि आउँछ। यति कुरा बुझ्नु पर्यो। सामाजिक अध्ययन भन्ने बित्तिकै मौखिक हो, तिमीले बुझेका कुरा, तिम्रो समाजमा भएका कुरा, तिमीले देखेका कुरा, तिमीले भोगेका कुरा होइन, पारिवारिक रूपमा, छिमेकी रूपमा। अब तिमीले के कुरा भोगेको छौ त? तिमीले आफ्नो देशको नागरिक भइसके पछाडि समाजमा बसेर पालना गर्नुपर्ने नियमहरू यो एउटा सामान्य व्यक्तिले पनि गर्न सक्ने भनिसकेपछि हामी क्लास 12मा पुगेको एउटा विद्यार्थी भएको नाताले पनि यी सम्पूर्ण कुरालाई सोचेर अलिकति एनालाइज गरेर पनि लेख्न सक्छौँ है। त्यही भएर सामाजिकमा यति कुरालाई यसरी फोकस गरेर पढ्ने हो भने हामी काहीँ कतै चुक्दैनौँ, काहीँ कतैबाट हामीलाई फेल गराउन सक्ने कसैको पनि हैसियत रहँदैन। यति कुरा।